स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ।
अनि अहिले चलिरहेको हाम्रो यस त्रिवी मैदानमा एनपिएलको बारेमा के भन्न चाहनुहुन्छ?
साँच्चै यो जुन एनपिएल सञ्चालन भएको छ, यसले चाहिँ क्रिकेट जगतलाई विशेष गरी नेपाललाई चाहिँ विश्व सामु चिनाउनका लागि मेरुदण्डको भूमिका चाहिँ यसले निर्वाह गर्छ भन्ने चाहिँ लागेको छ।
हजुर।
र जुन एउटा लोकल तहमा जसले ग्राउन्ड तहमा चाहिँ जसले क्रिकेटलाई भविष्य देखेर जुन खेलाडीहरू लाग्नु भएको छ, उनीहरूका लागि एउटा भविष्य बनेको चाहिँ देखिन्छ।
अनि भोलि भइरहेको छ नि सुदुरपस्चिम भर्सेस पोखराको, तपाईँ कसको समर्थक हो?
हजुर, यसमा त क्लियर कुरा छ, सुदुरपस्चिम।
हो, किन सुदुरपस्चिम नै रोज्नुपर्ने कारण आफू त्यहीँ भएको कारणले हो?
सुदूरपश्चिम पहिलो कुरा होइन, आफू मात्रै होइन कि हामीलाई विशेष गरी मनलाई मनपर्ने खेलाडी नै त्यो टिमको क्याप्टेनसिप छ।
हजुर।
सौभाग्य पनि हुनसक्छ उसको, जसले आफ्नै चाहिँ भूमिको चाहिँ नेतृत्व गर्न पायो, अवसर पायो, त्यो पनि उसको सुवर्ण अवसर हो भने हाम्रा लागि पनि जो हाम्रै आफूलाई मनपर्ने खेलाडी जसले आफ्नै चाहिँ एउटा चाहिँ क्षेत्रको चाहिँ नेतृत्व गरेर जुन एउटा चाहिँ टिम बनाएको छ, यसले चाहिँ त्यो रूपमा चाहिँ मैले समर्थन गरेँ।
अनि त्यस हाम्रो यो त्रिवी मैदानभित्र जुन दर्शकहरू जुन त्यहाँभित्र बस्ने वातावरण छ नि, त्यसमा राम्रोसँग अटिरहेको हुँदैनन्। पहिलो दिन पनि तपाईँले देख्नुभएको होला।
तपाईँले राखेको कुरा मैले बुझेँ।
हजुर,
त्यो भने कस्तो भने हामीसँग पर्याप्त रूपमा अहिले पनि भौतिक संरचनाहरू बन्न सकेका छैनन्, जसले गर्दा अहिलेसम्म स्टेडियम चाहिँ हाम्रो आर्थिक अवस्था होस्, अहिलेसम्म अस्थिर राजनीतिका कारणले जुन किसिमले खेल जगतमा लगानी हुनुपर्थ्यो, लगानी हुँदा पनि सही ठाउँमा आवश्यकताका आधारमा हुनुपर्थ्यो, त्यो अनुसार स्टेडियमहरू बनेनन्।
त्यो किन भएन त?
त्यसले गर्दा चाहिँ यो समस्या आएको छ। र आजको अहिलेको अवस्थामा भन्यो भने त्रिवी मैदानमा यति सङ्ख्यासम्म चाहिँ दर्शकहरू हेर्न मिल्छ भन्ने कुरा प्रष्ट छ, जसले गर्दा बाँकी टिकटहरू सोल्ड आउट भएको कुराहरू चाहिँ आयोजक कमिटीले ल्याएको छ, बाहिर ल्याउँछ। त्यो कुरालाई दर्शक महानुभावज्यूहरूले त्यो कुरालाई चाहिँ ग्रहण गरिकन, भिडभाड नगरिकन आफैले आफ्नै मोबाइलमा, ल्यापटपमा, टिभीमा घरै बसेर कोठामा बसेर हेरिदिनु हुन, टिकट काटेकाहरू एकदमै अनुशासित भइकन खेल मैदानमा चाहिँ त्यो ग्राउन्डभित्र गएपछि एकदम अनुशासित भएर यो टिम त्यो टिम नभनिकन, यो क्षेत्र त्यो क्षेत्र नभनिकन एकदमै संयमित भएर आफ्नो क्लबलाई आफ्नो चाहिँ समर्थकका रूपमा चाहिँ संयमित भएर चाहिँ खेल सम्पन्न बनाइदिन हुनका लागि अनुरोध गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।